कस्तो लाग्यो हजुर फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो सर? कस्तो लाग्यो? कस्तो लाग्यो सर फिल्म?
मुभी कस्तो लाग्यो?
सर, कस्तो लाग्यो सर?
एकदम बेटर।
मुभी कस्तो लाग्यो?
कस्तो लाग्यो?
हामीलाई त हाम्रो गाउँघरको चलन अनुसार राम्रै लाग्यो। अब अरू बाहिरको हेर्नेहरूले चाहिँ प्रतिक्रिया दिने होला, कस्तो लाग्छ त्यस्तै। हामीलाई त हाम्रो गाउँघरको चलन हो, हामीलाई त राम्रै लाग्यो।
हजुर, एकदम राम्रो। मुभी कस्तो लाग्यो?
राम्रो छ।
क्यारेक्टर एउटै व्यक्ति एउटै दोहोरिया जस्तो लागेन?
होइन, त्यो त्यस्तो छैन। नेपाली कल्चरको हिसाबमा त्यो एउटा अर्ग्यानिक कुराहरू छ होइन, ठिक छ, राम्रो छ।
तर परम्परा कल्चरहरू चाहिँ दुइटै सिनेमाको डिफ्रेन्ट छ।
लाग्यो। के छ घर ज्वाइँ मुभीमा चाहिँ दया दाई घर ज्वाइँ बस्नु भएको छैन, हजुरलाई पनि यस्तै खालको क्यारेक्टर आयो भने या रियल लाइफमा पनि यसरी घर ज्वाइँ बस्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
रियल लाइफको त थाहा भएन होइन, क्यारेक्टर यस्तो खाले आयो भने चाहिँ गर्न आनन्द आउँछ।
इमेजिन गर्नु न, रियल लाइफमा हजुर घर ज्वाइँ बस्नु पऱ्यो भने कस्तो हुन्छ?
अब त्यसरी बसाउँदैनन् होला अहिले घर चाहिँ।
अहिले बसाउँदैन। Thank you sir. Thank you.
Thank you.
Movie कस्तो लाग्यो?
नमस्ते। राम्रो थियो। एउटा नेपाल मगरको यो पश्चिमी कल्चरलाई चाहिँ अलिकति उयो गरेको थियो। तर मलाई के लाग्छ भने यो माओवादी मुभमेन्ट मलाई थाहा छ राम्ररी।
हजुर त राजनीति विज्ञ पनि हुनुहुन्छ।
म राजनीति विज्ञ होइन, म 3 वर्ष मात्रै, 2 वर्ष मात्रै भयो, 2 वर्ष भयो राजनीति गरेँ। तर मलाई चाहिँ म सोसियल वर्क गर्दाखेरि म नेपालको हरेक कुनामा गएको छु, हरेक ठाउँमा गएर बच्चाहरू रेस्क्यु गर्ने बेला कम्युनिटीमा पनि काम गरेको हुनाले मलाई चाहिँ त्यो यो फिल्ममा चाहिँ के लाग्यो भने त्यो मुभमेन्टमा चाहिँ मान्छेहरू धेरै एजुकेटेड भइसकेको थियो कि। जस्तो मेरो दाइ, म कान्छी बहिनी होइन, मेरो दाइ जेठा छोरा, मेरो दाइलाई पनि मामाको छोरी बिहे गर्नु भनेर भनेको थियो। तर जबरजस्ती चाहिँ त्यो किनभने अब हाम्रो चाहिँ इस्टर्न नेपालतिर पऱ्यो, हाम्रो भाषा उहाँहरूको त्यो खाम भाषा हुन्छ, अनि हाम्रो चाहिँ मगर भाषामा मलाई पनि मगर भाषा राम्ररी आउँछ। र पूर्वतिर चाहिँ मान्छेहरू एकदमै एजुकेटेड भइसकेको थियो र मेरो दाइले नि रिजेक्ट गरेको, मामाको छोरी चाहिँ मेरो बहिनी हो, म बिहे गर्दिनँ भनेर के। अनि मैले पनि फुपूको छोरालाई मैले भेनाजु भन्नु पर्थ्यो, जिस्काउँथेँ, ए हाम्रो मेरो सालीलाई बिहे गर्ने भन्ने त्यो चाहिँ थियो। तर हामी धेरै एजुकेटेड भइसकेको थियो, पूर्वमा चाहिँ धेरै एजुकेटेड भएको थियो भन्ने कुरा। अनि यो उठाउने कुराहरू चाहिँ मलाई कस्तो लाग्यो भने त्यो माओवादी मुभमेन्टमा चाहिँ उठाउँदैन थियो, धेरै एजुकेटेड भएको थियो, जबरजस्ती गरेर उठाउँदैन थियो, कानुन पनि हाम्रो बनिसकेको थियो कि। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ, प्रेम भएर उठाएर लगेर। अनि अर्को कुरा चाहिँ मलाई राम्रो लागेको पक्ष चाहिँ कस्तो भने बुवा आमाले चाहिँ जस्तो के अरे आफ्नै दिदी बहिनीको छोरालाई किन दिँदा भन्दा दिन्छ भन्दाखेरि, किनभने उनीहरू रगतसँग जोडिएको भएको हुनाले र सुरक्षाको हिसाबले, किनभने अझै पनि कति नेपाली त्यो विभिन्न त्यो भूगोलको हिसाबले गर्दा एकान्तमा कति मान्छेलाई विश्वास गर्न सकिँदैन र त्यो बुवाको आँखामा चाहिँ आफ्नो छोरीप्रतिको सुरक्षा अन्जान मान्छेलाई दिँदाखेरि, परको मान्छेलाई दिँदा उसले हर्ट गर्ला, उसले दुःख पाउला भन्ने हरेक आमा बाउलाई चाहिँ त्यो हुन्छ। त्यसले गर्दाखेरि पनि हरेक सम्प्रदायमा हाम्रो इन्डिजिनियस पिपुलहरूले चाहिँ अब कस्तो भने अब बाटोघाटो थिएन, एउटा गाउँबाट अर्को गाउँ जानु अनि टाढा जाँदाखेरि आफ्नो छोरीलाई हेर्न नपाउने, त्यसले गर्दा पनि त्यो किसिमको कल्चर भएको होला। र अब अहिले त अब विकास पनि भइरहेछ, बाटोघाटो जोडिएको छ होइन, अनि हरेक कुरा त सजिलैसँग भेट्नु हुन पनि गर्न सक्ने होइन। र त्यसले गर्दा अनि अब कतिजनाले अस्ति नै एउटा इस्यु पनि उठाएको थियो मगरहरूकै विषयमा होइन, अब मामाको छोरी बिहे गर्ने, आफ्नै बहिनीलाई बिहे गर्ने भन्ने कुराहरू पनि आएको थियो। तर त्यो चाहिँ त्यो बेलाको परिस्थिति भनेको चाहिँ विभिन्न एउटा गाउँ हिँडेर जानु अर्को गाउँमा कति टाइम लाग्थ्यो होइन। त्यसले गर्दा आमा बाबुले चाहिँ प्रेमले गर्दाखेरि नै आफ्नो छोरीहरूको सुरक्षाको लागि पनि अलिक आफन्तको नजिकसँग चाहिँ, तर हाम्रो चाहिँ गुरुङहरूको चाहिँ टु वे हुन्छ, दुवैतिर बिहे हुन्छ, मामा छोरी।
तपाईँले सबै कल्चर देख्नुभयो, तपाईँ मुभी पनि हेर्न आउनुभयो।
त्यही त मैले कम्प्लिट गरिदिइहाल्छु। तर मगरले चाहिँ जस्तो मामाको छोरी मात्रै बिहे गर्छ, एउटा एक साइड मात्रै भयो के, त्यो त्यसमा चाहिँ राजाहरूले पनि गर्थ्यो, राणाहरूले पनि, राणाको छोरी मात्रै ठकुरी शाहहरूले बिहे गर्थ्यो के। यो चाहिँ छेत्री बाहुनमा पनि छ। मैले चाहिँ अब त्यो चाहिँ पहिल्यैदेखिको त्यो एक किसिमको चलन थियो, त्यो एउटा मैले सुरक्षालाई। अनि अर्को कुरा मैले के देखेको चाहिँ ब्युटी चाहिँ के देखेँ भने, जस्तो त्यो बुवाले हेर्दै गएपछि एउटा विश्वास भनेको चाहिँ जस्तो अब उसले हलो जोत्दा, जस्तो पहिला त अब अलिक टाढा भएर थियो, केटीलाई पनि अलिकति मन परे पनि, फिजिकली मन परे पनि प्रेम भएको थिएन, तर सँगै बसेर काम गर्दा, सँगै हलो जोत्दा, के अरे जाँतो पिन्दा, सँगै पकाएर खाँदा, अनि बाउलाई पनि एक किसिमको प्रेम भएर र उसले त्यो बहादुर केटाभन्दा पनि उसको छोरीलाई प्रेम गर्ने, अनि ऊ आफै पनि उसले प्रेम गर्न थालिसकेको थियो के ज्वाइँलाई। त्यसले गर्दाखेरि उसले जस्तो अब उसले जित्दैन, उसलाई थाहा छैन भन्ने छ नि, र प्रेमको चाहिँ जित देखाएको छ। मलाई त्यो ब्युटी लागेको। जस्तो उसले आफैले गएर चाहिँ के अरे आफैले सुट गरेर उसले मारेको भनेर छोरीको प्रेम र ऊप्रतिको पनि विश्वास, यसले चाहिँ मेरो छोरीलाई चाहिँ प्रेम गर्न सक्छ, माया दिन सक्छ, म मरेर गए पनि उसलाई मेरो छोरी चाहिँ सुरक्षित हुन्छ उसँग भन्ने चाहिँ एउटा प्रेमको चाहिँ जहिले पनि जित हुन्छ भन्ने कुरा चाहिँ एकदमै सुन्दर छ।
ओके,
सुन्दर छ तर
मगर कल्चर होइन, म मगर नै हो।
मगर नै भएको भएर चाहिँ हजुर यो कुरा सहरमा नदेखे पनि कता कता गाउँघरमा छ, यसलाई चाहिँ हजुर होइन यो मेरो कल्चरै हो भनेर लिनुहुन्छ कि एउटा विकृतिको रूपमा लिनुहुन्छ?
हजुर होइन, तपाईँलाई मैले भन्दैछु विकासको क्रममा हिजो त मान्छे उत्पत्ति हुँदा त केटा र केटी उत्पत्ति हुँदा त त्यहाँ त दाजुबहिनी, जस्तो वेस्टर्न कन्ट्रीकै फिल्ममा हेर्नु न, आफ्नै दाजुबहिनी पनि सँगै बिहे गरेर बसेको छ नि त। तर यसलाई चाहिँ यो हाम्रो कल्चर हो, तर विकासको क्रममा परिवर्तन हुँदै जान्छ र कल्चर भनेको त्यो इतिहास भनेको त्यो कसरी त्यो चाहिँ विकास भएको छ भन्ने कुरा एउटा विकासक्रम देखाइएको छ। र अनि एउटा मलाई चाहिँ म चाहिँ गर्व लाग्छ हरेक कुरामा, हरेक सम्प्रदायको चाहिँ एउटा आफ्नै रिदम हुन्छ, सुन्दरता हुन्छ होइन। सभ्यता कसरी हाम्रो चाहिँ यो विकास भयो, सभ्यताको विकास भयो भन्ने कुरा चाहिँ यो फिल्मले देखाएको छ र यो जान्न पनि आवश्यक छ। यो मगरको मात्र होइन, हरेक सम्प्रदायमा चाहिँ त्यो विकास त्यसरी चाहिँ सुरु भएको छ र सभ्यताको चाहिँ यसरी विकास भएको छ भन्ने कुराहरू चाहिँ देखाइएको छ। र हाम्रो कल्चर हुन्छ भने राम्रो कल्चरलाई लिने हो, नराम्रो कल्चरलाई फाँक्ने हो, त्यही हो।
आवाज डिस्टर्ब समाउला दुई दुईवटा ल भयो भयो, रेडी हो? ओके, अब मुभी के कस्तो लाग्यो फर्स्टमा?
तिमी भन न, तिमी।
Ladies first.
ए ल, मुभी एकदमै राम्रो लाग्यो हजुर। अनि I think हामीले अघि भनेको जस्तै अब एक्टर्सहरूको काम त भन्नै पर्दैन, एकदमै राम्रो थियो। स्क्रिप्ट वाइज पनि एकदमै डिफ्रेन्ट पाएँ, स्पेसली अब म त सुदूरपश्चिमबाट बिलङ गर्ने भएर अनि हाम्रो कल्चर अनि जुन मुभीमा देखायो त्यो कल्चर नै एकदमै डिफ्रेन्स पाएँ मैले। भनौँ न अब लाइक वुमेनहरूलाई लिएर कतिको लाइक सेन्सिटिभ हुनुहुँदो रहेछ, अनि लाइक सो कल्चर वाइज पनि एकदमै ब्युटिफुल पाएँ।
ओके, जस्तो कि कुन्साङजीले अघि यता दिनुभयो, अब पालो तपाईँकै हो, के कस्तो लाग्यो मुभी?
हजुर हजुर, मलाई चाहिँ घर ज्वाइँ एकदम लङ अवेटेड थियो होइन, मलाई पहिल्यैदेखि हेर्नु मन थियो र हेरिन्जेल चाहिँ I'm very कस्तो भन्ने आउट अफ वर्ड्स। हजुरको मेकिङ वाइज भनौँ, स्टोरी वाइज भनौँ, एक्टिङ वाइज पर्फर्मेन्स एकदम राम्रो छ र स्पेसली त्यहाँको जुन मगर कल्चर र जुन उनीहरूले ठाउँ तस्केरा होइन, तस्केरा एकदमै टक्सेरा हजुर।
तक्सेरा।
I think योभन्दा अगाडि त्यहाँ सुटिङ भएको छैन सायद त्यो एरियामा चाहिँ एकदमै राम्रो त्यो बस्ती कल्चर वाइज भनौँ, स्टोरी एकदमै राम्रो छ हजुर।
ओके, भर्खर भर्खरै उहाँको दानबी आयो फर्स्ट मुभी, तपाईँले हेर्नुभयो कि भएन?
सो कुन्साङले मलाई बोलाएकै थियो है स्पेसल सोमा हेर्न आऊ भनेर, तर म नै सुटमा थिएँ, त्यही भएर हेर्नै पाएन मैले।
आज आउनु भएको छ दुवैजना, अनि मेन दुवैजना ब्ल्याक ब्ल्याक ड्रेसमा, यो सबै हेरिरहँदाखेरि चाहिँ दुवैजना फेरि नयाँ मुभीमा आउँदै हुनुहुन्छ कि भन्ने पनि हुन्छ होइन? के छ यो प्लान गरेर लाउनु भएको थियो ड्रेसलाई लिएर के भनौँ?
होइन, यो अनप्लान्डै थियो हजुर, है अनप्लान थियो एकदम हजुर।
आफै म्याचिङ भएछ। Oh my God. के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर,
के भन्नुहुन्छ? I mean अब कुन्साङजीले भर्खर भर्खर फिल्म खेल्नुभयो, अब यो गरिरहँदा दर्शकहरूलाई पनि दुवैजनाको केमिस्ट्री कस्तो होला हेर्न मन होला होइन? उहाँसँग काम गर्न चाहनुहुन्छ कि हुन्न तपाईँ?
कोर्स म त एकदमै चाहन्छु कुन्साङसँग काम गर्न, अनि होपफुली फ्युचरमा हामी सँगै काम गर्न पाओस्। अनि उसले उसको फर्स्ट मुभी पनि रिलिज भयो, अनि I think त्योभन्दा अगाडिदेखि नै उसको भनौँ न एउटा फ्यान बेस नै कस्तो राम्रो थियो, अनि I think अब उसको लागि त it's just a very good beginning, अनि उसले उसको अझै धेरै राम्रो कामहरू हेर्न मन छ मलाई।
कस्तो क्युट जोडी देखाएको छ मुभीमा, हेरौँ हेरौँ लाग्ने है स्क्रिनमा छिटै नै पुरा होस् यो सपना होइन? उपासनाजीको फर्स्ट मुभी कुन हो तपाईँले हेर्नुभएको?
फर्स्ट हेरेको त उसको मैले कबड्डी होला, कबड्डी होला।
कबड्डी। कस्तो लागेको थियो त्यो कबड्डीमा तपाईँलाई?
चिन्न त I think पुरा पहिलादेखि चिन्थेँ इन्स्टाग्रामतिर होइन, किनकि म्युचुअल्स पनि धेरै देखिरहेको हो। तर फिल्ममा चाहिँ कबड्डी 4 एउटा हाम्रो पनि एउटा मुभीको वर्कसप त भएको सँग I think त्यहाँबाट नि उसलाई चिन्न मौका पाएको राम्रोसँग नै होइन। अब त्यो
ओके, तपाईँहरूको भेट चाहिँ कहिले भएको थियो एन्ड कहिलेदेखि फ्रेन्डसिप हुनु छ तपाईँहरूको? सुनाउन कहाँ भेट भएको थियो?
ए हाम्रो यस्तो भएको थियो, सो एउटा फेसन सोको लागि हामी सो सपर थियो, अनि त्यसकै कामको सिलसिलामा भेटेको थियो सुरुमा चाहिँ। अनि सुरुदेखि दिनदेखि नै हामी कनेक्ट भएको थियो कि एकदम फ्रेन्डली नेचरको छ ऊ, म पनि फ्रेन्डली छु, अनि राम्रो भएको थियो नि त्यो भएर चाहिँ।
ओके, अब हामी फेरि घर ज्वाइँमै आउँ होइन। अब दयाजीसँग तपाईँले काम गरिसक्नु भएको छ, अहिले मिरुनाजीसँग पनि राम्रो जोडी नै छ, तपाईँसँग नि मन पराउनु भएको छ दर्शकले, के कस्तो पाउनुभयो तपाईँले अहिले चाहिँ घर ज्वाइँमा?
घर ज्वाइँमा अब त्यही हो, मलाई त उहाँहरू दुईजनाको पेयरिङ एकदमै मनपर्छ। अनि अघि भनेको जस्तै मलाई दुइटै मेरो एकदमै मनपर्ने एक्टर्स हो। सो उहाँहरूलाई सँगै हेर्दा अनि उहाँहरूको काम हेर्दाखेरि I think every time के नयाँ सिक्न पाइन्छ जस्तो लाग्छ। अनि एकदमै म लुकअप टु गर्ने एक्टर्सहरू नै हो। सो एकदमै खुसी लाग्यो।
उहाँको ठाउँमा काहीँ न काहीँ आफूले मिस गर्नुभयो कि म खेल्न पाएको भए हुन्थ्यो जस्तो फिल
होइन,
किनकि तपाईँ आफै सुदूरपश्चिमबाट हुनुहुँदो रहेछ होइन?
गर्नुभएको?
हजुर, हेलो, सन्चै हुनुहुन्छ? हजुर, होइन, त्यस्तो म हुनुपर्छ भन्ने चाहिँ मलाई फिलै हुँदैन। I think जो एक्टर्सहरू काम गर्नुहुन्छ उहाँहरूको काम यस्तो राम्रो हुन्छ कि उहाँहरूकै काम हेर्छु म, अनि त्यो आफू हुनुपर्छ भन्ने चाहिँ मलाई फिल हुँदैन।
होइन, तपाईँ आफै पनि सुदूरपश्चिमबाट बिलङ गर्नुहुन्छ अनि प्लस अब एक्टर भएपछि लोभ लाग्छ अरे क्या, क्यारेक्टरको एकदम लोभ लाग्छ अरे, यस्तो खालको यो क्यारेक्टर बेस हुन्छ नि, यस्तो खालको कतिको लोभ लाग्छ तपाईँलाई चाहिँ?
भन्नाले राम्रो फिल्म अनि राम्रो भन्नाले स्टोरी हेर्दाखेरि त अभियसली लाइक कस्तो राम्रो काम जस्तो चाहिँ लाग्छ, तर ए मै हुनपर्छ भन्ने चाहिँ फिल हुँदैन।
अब यसको लागि कुष्मा आउँदैछ, कुष्मा।
ओके, तपाईँले चाहिँ कतिको लोभ लाग्यो यो क्यारेक्टरमा म पनि हुन पाएँ, मलाई नि कतै फिट गरिदिनु भए हुन्थ्यो जस्तो लाग्यो? I mean character wise मुभीमै काम गर्न मन छ कि छैन तपाईँलाई?
अनि डेफिनेटली अब जुन चाहिँ मुभी हेर्दा पनि आफूलाई त्यो हेरिन्छ, त्यो क्यारेक्टरमा कस्तो देखिन्थ्यो होइन, आफूले कस्तो गर्थ्यो होला भन्ने त्यो एउटा एनालाइसिस त हुन्छ। तर त्यो भन्दै जुन दया दाईहरूले काम गर्नुभएको छ त्यो त नेक्स्ट लेभलमा छ होइन। अनि जुन शिशिर दाईको भयो त्यो मेन क्यारेक्टर्सहरू एकदमै त्यो है ट्युनिङ एकदम राम्रो छ क्या, त्यो भएर दामी।
ओके, एउटा क्वेसन है तपाईँलाई, अब दया सर र मिरुनाजीको जोडी कि दया सर र उपासनाजीको जोडी?
हजुर ला
तपाईँलाई
अहिले घर ज्वाइँ चलिरहेको छ, त्यही भएर मृणा र दया दाईको। हजुर
उपासनाजीसँग तपाईँकै जोडी देख्न पाइयोस् कि घर चाहिँ किन हेर्ने, लास्टमा थोरै भनिदिइहाल्नुहोस् न घर चाहिँ।
हजुर, thank you.
भन्नु
Okay, so घर ज्वाइँ चाहिँ एउटा ओभरअल एउटा स्विट लभ स्टोरी बनेको छ होइन। अब त्यो मात्र नभएर हाम्रो नेपाली जुन रियल स्टोरी छ, हाम्रो अब कतिपय नदेखिरहेको कुराहरू, कल्चरल कुराहरू छ, र यो तक्सेरा ठाउँको जुन एउटा त्यो कल्चर देख्यो हामीले, मगर सोसाइटी कल्चर देख्यो, त्यो भन्दा भन्दै सबैको त्यो पर्फर्मेन्स र एउटा ओभरअल एकदम राम्रो मुभी बनेको छ। सो प्लिज हेरिदिनु होला घर ज्वाइँ।
त्यही हो, उसले भनेको जस्तै। अनि I think अडियन्सले एकदमै इन्जोय पनि गर्नुहुन्छ, सो मिस आउट नगर्नु होला।
Okay, thank you so much, thank you for your time.
Thank you, thank you so much, thank you.
Response कस्तो पाउनुभयो?
म त भर्खर त आउँदैछु, भर्खर त तपाईँहरूले भन्नु पऱ्यो नि त।
Okay मिरुनाजी आउनुहोस् न यहाँ।
हजुर हजुर, मलाई त पर्सनली मन पर्यो।
यो रुकुमको कल्चर जुन थियो, घर ज्वाइँको कन्सेप्ट, यो पहिलेदेखि तपाईँलाई थाहा थियो कि यो अभिनय गर्दा तपाईँलाई नयाँ अनुभव के भयो?
होइन, अब घर ज्वाइँ को विषयमा नसुनेको त होइन, सुनेकै हो, तर घर ज्वाइँ कस्तो किसिमले किन चाहिँ राख्छन्, किन गरिन्छ भन्ने कुरा चाहिँ यसको प्रक्रिया अथवा यसको संस्कार, यसको सुन्दरताको बारेमा चाहिँ मलाई थाहा थिएन।
जस्तो कि यो अभिनय गर्न पाउनुभयो, कतिको खुसी हुनुहुन्छ? यदि म पनि भोलिको दिनमा घर ज्वाइँ बस्नुपर्ने अवस्था आयो भने बस्छु भन्ने जस्तो लाग्यो कि लागेन?
फिल्म हेरिसक्नुभयो तपाईँले। शर्तमा त के हुन्छ भने म घर ज्वाइँ भन्दा पनि एक महिनाको टाइम मात्रै बस्या हो। त्यो टाइममा मैले चाहिँ घर ज्वाइँ भन्दा पनि घर ज्वाइँले गर्ने काम चाहिँ के के हुनसक्छ महसुस गर्नुलाई मात्रै त्यो स्टोरीभित्र अटेको छु होइन। अनि त्यो भनेको चाहिँ के हो भने जीवन चलाउने चाहिँ दुईजनाले हो। जसले विवाह गर्छन् दुईजनाले विवाह गर्दाखेरि एकले अर्कालाई होइन सरसहयोग अथवा घर परिवारको सम्बन्धमा पनि सरसहयोग जसरी गरिन्छ त्यो चाहिँ राम्रो सुन्दर कुरा हुन्छ भन्ने नै होला। त्यसैको अभ्यास हो यो।
ओके मिरुनाजी फाइनल्ली अब मगरकै मुभीमा होइन आफ्नै कल्चरमा चाहिँ खेल्न पाउनु भएको छ, आज मगर ड्रेसमा कस्तो सजिनु पनि भएको छ, यो ड्रेसलाई लिएर अनि ओभरअल आफ्नै कल्चरको मुभी गरिरहँदाखेरि कस्तो फिल भइरहेको छ?
ड्रेस चाहिँ मैले अब युकेमा हुँदा त धेरै मगर ड्रेस लगाइरहेको हुन्थेँ होइन। आज चाहिँ मलाई सबै यो सम्राट राईले बनाइदिनु भएको छ मगर ड्रेस चाहिँ। अनि यो ज्वेलरीहरू पनि अब मगरको मैले जाने बुझेसम्म हाम्रो मगरको फेरि धेरै किसिमको छ, डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट छ होइन।
त्यसरी लागेको छु। र आज चलचित्र हेरिसक्दा चाहिँ जुन हामीले काम गर्दाखेरि फिल गरेको इमोसन्सहरू थियो, त्यो ठाउँको होइन, त्यो वातावरण, त्यो सबै नै फेरि एकचोटि रिलिभ गर्ने मौका पाएँ जस्तो लाग्छ। अनि खुसी लाग्यो, रमाइलो लाग्यो। मलाई चाहिँ हेरिराख्दा त्यही रुकुममै छु जस्तै त्यो मात्रै याद आइरहेको थियो। तर काम गर्ने बेलामा चाहिँ धेरै कुरा सिकेँ जस्तो पनि लाग्छ आफ्नै समुदायको बारेमा होइन, अनि यो कल्चरको बारेमा, अझै त्यो ठाउँको त्यो मान्छेहरूको जुन उहाँहरूले गर्नुभएको हामीप्रतिको व्यवहार, सहयोग, साथ, त्यो सबै नै मलाई चाहिँ झझल्को आयो।
जस्तो कि हामी पनि रुकुममा नै पुग्यौँ क्या केही क्षणको लागि, र एभ्री प्रिमियरमा चाहिँ तपाईँ पनि जारीमा होस् अथवा कुनै मुभीमा यस्तै ड्रेस म्याच गरेर आउनुहुन्थ्यो दुवैजना, आज उहाँले मात्रै लाउनु भएको छ। यो लुकलाई लिएर मिरुनाजीलाई के भन्नुहुन्छ दया सर?
एकदमै राम्रो, पर्फेक्ट कस्ट्युम मिलेको छ। मैले पनि खोजेको भेटिनँ, किनभने मलाई अलिकति रस थियो, रस टाइम भएर, किनभने हाम्रो नेपाली कस्ट्युमहरू यति सुन्दर सुन्दर चिज छ, त्यो सबै बेला मौका मात्रै लाउनु पाइन्छ। सुटिङमा त लागेको थिएँ, तर आज लाउनु पाइनँ। अघि एकछिन चाहिँ फोटो खिच्नको लागि त्यो ल्याइदिनु भएको थियो, तर निकै त्यो गर्मी हो, गर्मी कारणले लाउनु सकिनँ।
कस्टुम मिरुना दिदीले मगाइदिनु भएको भए हुन्थ्यो नि।
होइन, त्यो ठ्याक्कै के लाउने कसरी लाउने भनेर त्यो प्लानिङ अलिकति छोटो भयो योपालि हाम्रो, अलि रसमै भयो। म पनि उता सुटिङमा थिएँ, सुटबाट आएको हो, त्यही भएर चाहिँ अलिकति मैले योपालि है प्लानिङ गर्न भुलेछु।
जस्तो कि यो it's all about घर ज्वाइँ है, घर ज्वाइँ बस्ने के कुरा छ। अब मिरुनाजी त अनम्यारिड हुनुहुन्छ होइन, अब तपाईँलाई कस्तो खालको केटा मनपर्छ? घर ज्वाइँ नै बस्ने मनपर्छ अथवा होइन ठिक छ घर ज्वाइँ बस्नुपर्छ भन्ने छैन, के छ?
म त अहिले त रिसेन्टली त्यही भनिरहेको छु, यो मुभी गरेदेखि घर ज्वाइँ बस्ने मान्छे भयो भने त झनै पर्फेक्ट मेरो लागि, किनकि मेरो प्यारेन्ट्सहरूसँगै म बस्न पाउँछु होइन, सबै कुरा हेर्दा चाहिँ घर ज्वाइँ बस्ने मान्छे चाहिँ पर्फेक्टै हुन्छ होला।
ओके, हजुरको लागि पर्फेक्ट भन्दा यता दया सर भित्रभित्र घुटनमा बाँचेको पनि देख्यो केही टाइम होइन, एकदम दुःख पाएको पनि देख्यो कति कति समय होइन, त्यो हिसाबले हेर्दाखेरि अब
हजुर
त्यसलाई दुःख भन्दैन, जीवन भोगेको हो नि त, नभोगी त मान्छे भएन नि त। अनि जीवन भोगाउनुको लागि त्यहाँ सोरोको मामाले जे गराउनु भयो, सोरोको मामा भन्दा नि बिन्जुरीको बाउ, सोरोको त मामा त होइन, बिन्जुरीको बाउले चाहिँ मामा चाहिँ पछि पऱ्यो।
मामा हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यो एउटा जीवन भोगाइ हो। जीवन जान्दछ कि जान्दैन त्यो चिज गर्नुको लागि त त्यति काम त गर्नु पर्यो होला नि।
मुभीमा त गाउँमै बस्ने केटा यताउति त्यस्तो खालको केटा चाहिँ घर ज्वाइँ बसेको पाइएको छ, रियलमा चाहिँ कस्तो केटा भयो भने चाहिँ घर ज्वाइँ बसेको हुन्थ्यो भन्ने कस्तो खालको खोजीमा
त्यस्तो खोजीमा छुइनँ म होइन, खोजिरहेको छैन। हजुर होइन, अब टाइम आउला, सबै कुराको टाइम हुन्छ जस्तो लाग्छ होइन, आफै भेट हुन्छ होला। जसरी सोरो र बिन्जुरीको अचानक भेट भएको थियो त्यस्तै अचानक भेट होला कि।
पर्खाइमा हुनुहुन्छ भनेपछि अहिलेसम्म?
होइन, पर्खेको त छुइनँ, तर भेटिहाल्यो भने अब एक्सेप्ट गर्छु।
ओके, भलिबलको कुरा एकदमै देखिएको छ, मेडल त कति धेरै कति धेरै होइन, रियलमा पनि खेल्नु भएको थियो कि मुभीको लागि मात्रै भलिबल खेल्नु पर्यो?
मैले थिएन, मैले देखेको चाहिँ हो। मेरो बाबा पनि भलिबल प्लेयर हुनुहुन्थ्यो पहिला नेपालमा हुँदाखेरि, त्यही भएर मैले हेरिराखेको खेल चाहिँ हो, तर कहिले खेलेको थिएन। त्यहीँ गएर मलाई सङ्गीता मेरो साथी हुनुहुन्छ लुगुमको, उहाँले सिकाउनु भएको थियो, अनि दाइले पनि सिकाउनु भएको थियो धेरै कुराहरू चाहिँ, किनकि म एकदम टेन्स्ड भइरहेको थिएँ होइन, त्यो चिसोमा एकदमै एक्कासी खेल्दा यो हातहरू सबै निलो हुने रहेछ, त्यो चाहिँ भएको थियो। तर पछि सबैले हेल्प गर्नु भएर चाहिँ रमाइलो भयो, मलाई मजा लाग्यो खेल्न।
कस्तो रह्यो एक्सपिरियन्स? मुभी पछि पनि भलिबल खेल्नु भयो कि के छ?
त्यो टाइम मैले अवसर पाएको छुइनँ, तर पाएँ भने चाहिँ मलाई सिक्न मन छ एकदमै।
हस्, thank you.
Thank you
Thank you.
धन्यवाद, धन्यवाद।
so much. Thank you.
तपाईँ आउनु न, म।